मगरबाट समाचार सुन्नुहोस्। पहिला मुख्य समाचार। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर र माल्दिभ्सका विदेश मन्त्री मुसा जमीरले माल्दिभ्सका 1000 सिभिल सेवा अधिकारीहरूको क्षमता निर्माण सम्बन्धी समझदारी पत्र नवीकरण गर्नुभएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले महिला डाक्टरको बलात्कार र हत्याको घटना आगामी आइतबारसम्म पुलिस कुनै निष्कर्षमा पुग्न नसके सीबीआईलाई सुम्पिने बताउनु भएको छ। मानव र हात्ती बीचको संघर्ष रोक्नका लागि कर्नाटक सरकारले 8वटा विशेष हात्ती टास्क फोर्स गठन गर्ने भएको छ। अनि केन्द्रीय कपडा मन्त्री गिरिराज सिंहले हस्तशिल्प र हस्तकलाको घरेलु बिक्री एवं निर्यात बढाउन विभिन्न पहलहरू भइरहेको बताउनुभएको छ। अब समाचार विस्तारमा। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर र माल्दिभ्सका विदेश मन्त्री मुसा जमीरले सन् 2024 देखि 2029 को अवधिमा माल्दिभ्सका 1000 सिभिल सेवा अधिकारीको क्षमता निर्माण सम्बन्धी समझदारी पत्र नवीकरण गर्नुभएको छ। माल्दिभ्सको राजधानीमा 9 अगस्तमा उक्त समझदारी पत्र नवीकरण गरिएको थियो। यस साझेदारीले माल्दिभ्सका सरकारी कर्मचारीहरूको सार्वजनिक नीति, प्रशासन र प्रशासनमा क्षमता अभिवृद्धि गर्नेछ भने भारत र माल्दिभ्स बीचको सम्बन्धलाई थप मजबुत बनाउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व हात्ती दिवसको अवसरमा हात्तीको संरक्षणका लागि गरिएको व्यापक प्रयासको प्रशंसा गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले हात्ती हाम्रो संस्कृति र इतिहाससँग जोडिएको बताउनु भएको छ। उहाँले हात्तीलाई आरामसँग बस्न सक्ने उपयुक्त वासस्थान उपलब्ध गराउन हरेक सम्भव प्रयास गर्ने प्रतिबद्धता दोहोर्याउनुभयो। श्री मोदीले पछिल्लो केही वर्षमा हात्तीको संख्या बढाउने प्रयासको पनि प्रशंसा गर्नुभएको छ। कर्नाटकका मुख्यमन्त्रीले मानव र हात्ती बीचको संघर्ष रोक्नका लागि कर्नाटकले सबै प्रमुख द्वन्द्वग्रस्त क्षेत्रमा 8वटा विशेष हात्ती टास्क फोर्स गठन गरेको जानकारी दिनुभएको छ। वन उपसंरक्षक स्तरका अधिकारीको नेतृत्वमा रहेको यो कार्यदलले गत वर्ष 1200 भन्दा अधिक संघर्षका घटनाको जवाब दिएको थियो भने हात्तीलाई जंगलमा फिर्ता पठाउन सफल भएको छ। विश्व हात्ती दिवसको अवसरमा वन विभागले आज बेंगलुरुमा आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो भने विगत 10 वर्षमा राज्यमा मानव हात्ती संघर्षको घटनामा 350 जनाको मृत्यु भएको र बाली नालीमा ठूलो क्षति पुगेको बताउनुभयो। सामाजिक न्याय तथा अधिकारिता मन्त्रालयले आज नशामुक्त भारत अभियान अन्तर्गत देशभर लागू औषध दुर्व्यसन विरुद्ध सामूहिक संकल्प कार्यक्रम आयोजना गरेको छ। केन्द्रीय सामाजिक न्याय तथा अधिकारिता मन्त्री डाक्टर वीरेन्द्र कुमारले आज नयाँ दिल्लीमा यसबारेमा शपथ दिलाउनु भएको छ। यस वर्षको विषयवस्तु विकसित भारतका मन्त्र भारत हो नशे से स्वतन्त्र रहेको छ।
हमारे देश के सभी जिले इस नशा मुक्त भारत अभियान का हिस्सा बन गए और अभी तक लगभग 3.55 करोड़ युवा और 2.35 करोड़ महिलाएं, 3.4 लाख शैक्षणिक संस्थाएं और 11 करोड़ से ज्यादा लोग इस अभियान का हिस्सा अभी तक बन चुके हैं।
सामाजिक न्याय तथा अधिकारिता मन्त्रालयले सन् 2020 को 15 अगस्तमा लागू औषध मुक्त भारत अभियान सुरु गरेको थियो भने यो अभियान गत वर्षको अगस्तदेखि देशभरका सबै जिल्लामा लागू गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्र सरकार किसानको हितका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै प्रधानमन्त्री मोदीले किसानसँगको भेट अविस्मरणीय अनुभव भएको बताउनु भएको छ। प्रधानमन्त्री मोदीले हिजो नयाँ दिल्ली स्थित भारतीय कृषि अनुसन्धान संस्थानमा उन्नत तथा अधिक उत्पादन दिने 109 जातका बाली सार्वजनिक गर्नुभएको थियो। श्री मोदीले भन्नुभयो, किसानहरू पृथ्वी माताप्रतिको आफ्नो जिम्मेवारीप्रति सचेत छन् अनि स्वेच्छाले कीटनाशकहरूबाट टाढा जैविक खेतीतर्फ अघि बढिरहेका छन्। यसका साथै प्रधानमन्त्रीले नयाँ जातको बिउलाई सानो खण्डमा प्रयोग गर्न र चित्त बुझ्दो नतिजा आएपछि मात्र प्रयोग गर्न किसानहरूलाई सुझाव दिनुभयो। केन्द्रीय कपडा मन्त्री गिरिराज सिंहले हस्तशिल्प र हस्तकलाको घरेलु बिक्री एवं निर्यात बढाउन विभिन्न पहलहरू भइरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित ह्यान्डलुम एक्सपोको अवलोकनपछि उहाँले भन्नुभयो, ह्यान्डलुम कारिगरहरू अब नयाँ डिजाइनहरू प्रस्तुत गर्न नेसनल इन्स्टिट्युट अफ फेसन टेक्नोलोजीसँग जोडिएका छन्। यसैगरी ह्यान्डलुमप्रति युवा पुस्ताको प्रतिक्रियाबारे कुरा गर्दै उहाँले विभिन्न डिजाइन र डेनिम रेशम युवा पुस्ताका लागि फेसन बनेको बताउनुभयो।
पूरे देश के अंदर लाखों करोड़ का अनऑर्गेनाइज सेल हो रहा है। अब इन्हें हम अलग अलग डिजाइन, अलग अलग कपड़े की ओर ले जा रहे हैं। मुझे पूरा विश्वास है आने वाले दिन में हैंडलूम और हैंडीक्राफ्ट उन।
आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। स्नातकोत्तर दोस्रो वर्षका प्रशिक्षार्थीलाई डाक्टरले बलात्कार र हत्याको विरोधमा प्रदर्शन भइरहेका बेला पश्चिम बंगालको कोलकाता स्थित आयुर्विज्ञान मेडिकल कलेज र अस्पतालका प्रिन्सिपल सन्दीप घोषले राजीनामा दिनुभएको छ। राजीनामाको घोषणा गर्दै घोषले आन्दोलनरत मेडिकल विद्यार्थी र अन्य कर्मचारीहरूलाई अस्पताल परिसरमा विरोध प्रदर्शन नगर्न आग्रह गर्दै उनीहरूले आफ्नो प्रतिद्वन्द्वी समूहको राजनीतिक षड्यन्त्रको शिकार भएको दावी गर्नुभएको छ। यसैबीच आन्दोलनकारीले आफ्ना चारवटा माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने अडान लिएका छन् भने यसअघि बंगाल पुलिसले दुर्घटनाको सम्बन्धमा थप अनुसन्धानका लागि एक नागरिक स्वयंसेवकलाई पक्राउ गरेको थियो। अर्कोतिर पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले कलकत्ताको आयुर्विज्ञान मेडिकल कलेज र अस्पतालमा ड्युटीमा रहेकी एक महिला डाक्टरको बलात्कार र हत्याको घटना आगामी आइतबारसम्म पुलिस कुनै निष्कर्षमा पुग्न नसके सीबीआईलाई सुम्पिने बताउनु भएको छ। दिल्ली उच्च न्यायालयले पूर्व आईएएस अधिकारी पूजा खेडकरलाई नक्कली पहिचानको मुद्दामा यसै महिनाको 21 तारिकसम्म गिरफ्तारीबाट सुरक्षा प्रदान गरेको छ। उच्च अदालतले दिल्ली पुलिसलाई अर्को सुनवाई नभएसम्म उनलाई हिरासतमा नलिन निर्देशन दिएको छ। खेडकरमाथि संघ लोकसेवा आयोगको निवेदनमा झुटो तथ्य दिएको आरोप लागेको छ। अदालतले दिल्ली पुलिस र युपीएससीलाई नोटिस जारी गर्दै उनीहरूको तत्काल हिरासत किन आवश्यक छ भनेर जवाफ मागेको छ। यसअघि 1 अगस्तमा जिल्लामा अदालतले खेडकरलाई अग्रिम जमानत दिन अस्वीकार गरेको थियो, जब दिल्ली पुलिसले पूर्व प्रशिक्षार्थी आईएएस अधिकारी विरुद्ध युपीएससीको मुद्दा दर्ता गरेको थियो। भारतीय जनता पार्टीले कांग्रेसलाई भारतीय शेयर बजारलाई अस्थिर बनाएको आरोप लगाएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता रविशंकर प्रसादले कांग्रेस सम्पूर्ण शेयर बजारलाई ध्वस्त पार्न र साना लगानीकर्तालाई आफ्नो पुँजी लगानी गर्नबाट रोक्न चाहेको आरोप लगाउँदै कांग्रेसले विदेशी संस्थागत लगानीकर्ता र प्रत्यक्ष विदेशी लगानी रोक्न चाहेको बताउनुभयो।
जेपीसी लाओ, इंक्वायरी कराओ, भारत के पूरे स्टॉक मार्केट को क्रैश कराओ, छोटे इन्वेस्टर्स के पूंजी निवेश को समाप्त कराओ, भारत में कोई आर्थिक निवेश न हो विदेश का, एफआईआई और एफडीआई वो सबको रोको, because.
प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू काश्मीरका जनताले निकालेको तिरंगा यात्रा प्रेरणादायी रहेको बताउनु भएको छ भने जम्मू काश्मीरका उपराज्यपाल मनोज सिन्हाले हर घर तिरंगा अभियानलाई बढावा दिन गरेको पहलको प्रशंसा गर्नुभयो। राजस्थानको पूर्वी भागमा विगत 3 दिनदेखि परेको भारी वर्षाका कारण जनजीवन अस्तव्यस्त भएको छ। पछिल्लो 24 घण्टामा दौसा जिल्लाको रामगढ, पचवारा र लालसोत, करौलीको सपोत्रा र सवाई माधोपुरमा मुसलधारे वर्षा भएको छ भने पछिल्लो 2 दिनमा वर्षाका कारण राज्यमा 25 जना भन्दा अधिकको मृत्यु भएको छ।
भारी बारिश के कारण दौसा, करौली, सवाई माधोपुर जिलों में निचले इलाकों में पानी भरा हुआ है। कई स्थानों पर सड़क मार्ग अवरुद्ध हो गए हैं। कई जगहों पर लोग फंसे हुए हैं, जिन्हें निकालने के लिए एनडीआरएफ और एसडीआरएफ की टीमें जुटी हैं।
मौसम विभागले आज पश्चिम मध्य प्रदेश र रायलसीमाका केही स्थानमा भारी वर्षाका सम्भावना रहेको जनाएको छ। अन्त्यमा मुख्य समाचार। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर र मालदिप्सका विदेश मन्त्री मुसा जमीरले मालदिप्सका 1000 सिभिल सेवा अधिकारीहरूको क्षमता निर्माण सम्बन्धी समझदारी पत्र नवीकरण गर्नुभएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले महिला डाक्टरको बलात्कार र हत्याको घटना आगामी आइतबारसम्म पुलिस कुनै निष्कर्षमा पुग्न नसके सीबीआईलाई सुम्पिने बताउनु भएको छ। मानव र हात्तीबीचको संघर्ष रोक्नका लागि कर्नाटक सरकारले 8वटा विशेष हात्ती टास्क फोर्स गठन गर्ने भएको छ। समाचार आकाशवाणीबाट पूरा भयो।